एक्लैले गर्न सक्ने स्थिति अथवा केही थोरै मान्छेले मात्रै गर्न सक्ने स्थिति होइन यो। त्यसले गर्दा म संसारैभरि रहनुहुने नेपाली भाषी, नेपाली बुझ्नुहुनेहरूलाई म आह्वान गर्न चाहन्छु, यहाँहरू सम्पूर्णले सकेको सहयोग गर्नुहोस्, सकेको सहयोग गर्नुहोस् र त्यो तपाईँको चाहिँ परिकल्पनालाई हामीले वास्तविकतामा उतार्न सक्छौँ है, स्थापना गर्न सक्छौँ। यो चिज हो। अब यहाँहरूले एउटा मिठो कुरा के भन्नुभयो भने हर्क साम्पाङलाई एउटा के अरे उसमा राखेर अब जग्गा नबेच्नु पर्यो, घर नबेच्नु पर्यो, म त धरान छोडेर जानु पर्यो भनेको, कता धरानमा जग्गा छ कि के हो, यो कुराहरू वास्तविक नै हुन सक्छ है। अब मैले त्यो सुनिनँ, यहाँहरूले सुनेर आउनुभयो, त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ वास्तविक कुराहरू होइन।
हो, मलाई नै भन्नुभयो, रियल कुरो भनेको मैले।
यो चाहिँ के हो त भन्दाखेरि पब्लिकलाई त्यत्रो ठुलो कुरा केही पनि चाहिएको छैन है। एउटा इमान्दार नेतृत्व चाहिएको छ है, एउटा आशा चाहिएको छ, एउटा भरोसा चाहिएको छ। त्यसको तपाईँको छैन एउटा प्रतिबिम्ब यहाँहरूले देख्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर है यो ठाउँलाई राम्रो बनाउने, यो देशलाई नै राम्रो बनाउने होइन, हाम्रो चाहिँ सङ्कल्प सधैँभरि रहिरहोस्। हामी सबै जाति मिलेर, सबै धर्म के अरे तपाईँको चाहिँ मान्नेहरू मिलेर, सबै वर्गका मानिसहरू मिलेर यस्ता कामहरू हामीले सुसम्पन्न गर्ने हो। त्यसले गर्दाखेरि पार्टीभन्दा माथि उठ्नुपर्छ, जातिभन्दा माथि उठ्नुपर्छ है। विभिन्न खालका चाहिँ बहानाबाजीहरू छन् जुन हामी तितर बितर हुनुपर्ने स्थिति है भन्ने त्यस्ता खालका चाहिँ तपाईँको विचार हामीमा कहिले पनि नआओस्, म चाहिँ त्यो भन्न चाहन्छु।
हजुर,
यो देश बन्दाखेरि सबैलाई फाइदा छ, एमालेलाई पनि फाइदा छ, कङ्ग्रेसलाई पनि फाइदा छ, माओवादीलाई पनि फाइदा छ, नयाँहरूलाई पनि फाइदा छ, पुरानालाई पनि फाइदा छ, हामी जस्ता स्वतन्त्रलाई पनि फाइदा छ।
हो,
देश बिग्रियो भने सबैलाई घाटा छ। अनि देश बनाउने अभियानमा हामी पार्टीको तपाईँको चाहिँ एउटा स्वार्थभन्दा माथि उठ्नुपर्छ नै है। यो देश बन्यो भने छेत्री पनि रमाउँछ, राई पनि रमाउँछ, बाहुन पनि रमाउँछ होइन, कामी पनि रमाउँछ, दमाई पनि रमाउँछ, सबै जाति हामी रमाउँछौँ नि त, रमाउँदैन।
सबै रमाउँछ।
त्यसले गर्दाखेरि यो सबै जाति, सबै पार्टी, सबैको तपाईँको चाहिँ हित हुने काम हामीले किन नगर्ने भन्ने हो र त्यो काममा हामी लागेका छौँ। र विशेष गरी सहयोग अहिले चाहिँ नि हाम्रो सबिन राई एन्ड तपाईँको चाहिँ नि फारो अभियान र को कसलाई भन्नुभयो,
शैलेन्द्र राई, सबिन राई, उहाँहरूको नाम चाहिँ भन्नै पर्ने हुन्छ होइन बाट चाहिँ।
एनिवेज हाम्रो कलाकारहरूलाई काठमाडौँबाट यहाँसम्म र यहाँदेखि उतासम्म ट्रान्सपोर्टेसन
अनि घर नबेच्नु हुने चाहिँ शैलेन्द्र राई है।
हुन्छ, उहाँहरूलाई पनि धन्यवाद छ।
हो,
र उहाँहरूलाई चाहिँ नि टिकट स्पोन्सर गरेर होइन ट्राभल एरेन्जमेन्ट गरिदिनु हुने हाम्रो को भन्नुभयो, जीवन गुरुङ, Pathibhara group.
जीवन गुरुङ पाथिभरा ग्रुपको छ, जीवन गुरुङ, युवक लिम्बू होइन, उहाँहरू चाहिँ जीवन गुरुङ, Arun Rai, युवक लिम्बू र सुरज राईले चाहिँ 1,10,000 र माथि प्रवेश गेट बनाउने पनि उहाँहरूकै टिम हो, तर अरू हुनुहुन्छ।
Anyways okay, anyways anyways हो हो ओ ठिक छ,
र यसै गरी शैलेन्द्र राईले चाहिँ
हजुर,
ल ठिक छ।
जुत्ता 13 लाखको जुत्ता।
यहाँ दिदीले पनि वाचन गरिसक्नु भएको छ, उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
जुत्ता हजुर,
र हामीले चाहिँ नि गरिराखेको कामलाई यहाँले क्लोजली हेरिराख्नु भएको छ होइन। त्यतिसम्मको तपाईँको चाहिँ पब्लिक एटेन्सन पाउन सक्ने गरी काम गर्न सक्नु नै सफलता हो है। विकास भनिन्छ, विकास र आकाश एउटै हो, जसले हाम्रो कुनै पनि होइन तपाईँको सीमा हुँदैन, जति विकास गर्दा पनि पुगेको चाहिँ हुँदैन। तर पब्लिकमा आशा जगाउनु सक्नु नै एउटा सफल तपाईँको चाहिँ नि नेतृत्व र सफल तपाईँको चाहिँ नि एउटा भनौँ न कार्य हो भन्छु म चाहिँ।
ठुलो कुरो
र यहाँहरूले त्यसरी आशा गरिदिनु भएको रहेछ होइन, मलाई अत्यन्तै खुसी लाग्यो।
हो।
यहाँहरू जहाँ हुनुहुन्छ सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न चाहन्छु।
हङकङ हुनुहुन्छ होला।
देशमा किन हामी चाहिँ नि बाँच्न सक्ने भएनौँ त भन्दाखेरि उत्पादनको नीति लिएन होइन, त्यसले गर्दाखेरि हामी जस्ता मान्छेहरू आइराखेको अवस्था हो है। हाम्रो यो श्रमदान भन्छौँ, यो उत्पादनै हो है। माटो छुने, माटोसँग रमाउने है, साधारण भएर चाहिँ नि जिउनुपर्छ भन्ने हो। म यस्तै गेटअपमा हुन्छु सधैँभरि होइन। जुत्ता त ल्याइदिनुहुन्छ, त्यो म त लाउँदिनँ होइन, लाउँदिनँ, म लाउँदिनँ नै।
होइन नि त, अब एउटा उपहारको हो कुनै ठिक छ,
थुप्रो छ जुत्ता, कति छ कति छ, नपठाइदिनुहोस् न भन्दा पनि अब मान्नुहुन्न होइन, के गर्ने। म साधारण मान्छे हुँ, अब बाह्रै लगाइहाल्नु चाहिँ नमिल्ला कि होइन, केही छैन, साधारण मान्छे हौँ र साधारण टाइपकै हाम्रो जीवनशैली हुनुपर्छ, त्यस्तो पनि हुनुहुँदैन भन्ने पनि छ। एउटा कल्चरल चेन्ज पनि हामीले ल्याउनुपर्छ होइन, र यो चिज हो। र हामी तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा सांस्कृतिक परिवर्तन पनि ल्याउँदैछौँ।
सम्झिनु ठुलो कुरो हो।
संस्कृति भन्ने बित्तिकै फेरि हाम्रो त्यो पुरानो मात्रै नभएर नयाँ किसिमको के सुधारात्मक तपाईँको चाहिँ विचारधारा हामीले चाहिँ प्रवाह गर्न सक्नुपर्छ र त्यसका लागि पनि हामी लागिरहेका छौँ। एनिवेज, त्यो जुत्ता 13 लाखको थिएन, कतिको थियो भनेर यसो जान्नु पाए हुन्थ्यो। मेरो त्यो 13 लाखको जुत्ता चाहिँ घरमै राखेको छु, कसले भने हो ऊ आउनु है, त्यो लाउँदिनँ म। त्यो 13 लाखको जुत्ता घरमै राख्ने आएको दिन होइन, सेतो कलरको छ दिनु पऱ्यो भनेर नि राखेर फेरि के गर्यो भन्ला। एनिवेज, सम्झिनु भयो यहाँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ, खुसी छु म। र यहाँ सबैजना हाम्रो अभियन्ता सरहरूलाई म धन्यवाद दिन चाहन्छु। सिल्भर एन्टरटेनमेन्टले धेरै योगदान गर्नुभएको छ धरानको विकासको लागि होइन। हामीले उहाँलाई केही दिन सकेका छैनौँ, उहाँलाई लिन पनि चाहनुहुन्न है, जहाँसम्म छ होइन। उहाँ पनि हाम्रै उसमा आइसकेपछि हाम्रो क्याटेगोरीको मान्छेले चाहिँ कसरी दिने भन्ने मात्रै we are thinking always होइन। कसरी लिने मान्छे फेरि कस्तो हुँदो रहेछ भने को मतलब पनि हुँदैन रहेछ लिनेको होइन, दिने मान्छे महान हुँदो रहेछ। त्यसले गर्दाखेरि दिने कल्चर होइन, आर्ट अफ गिभिङ, दिने कलालाई चाहिँ नि हामीले प्रमोट गर्नु पनि छ। यो देशलाई थुप्रो दिएर जानु छ हामीले। अब मेरो लगभग अब आधी जति पनि छैन होला होइन अवधि, कार्यावधि। अब
नेक्स्ट पालि हुन्छ कि आउनुपर्छ होइन?
त्यो चाहिँ मैले सोच्नै पर्छ र आधी पनि छैन। यो जतिन्जेल मैले चाहिँ यो गर्छु, प्रत्येक पाइलामा मैले धरानको विकास, यो देशको विकास सोच्नुपर्छ। त्यही भएर पहिला चाहिँ म युके पनि नगएको होइन, युके, अमेरिका, अस्ट्रेलिया घुम्न आउनु जस्ट टु सी भन्ने थियो, त्यसमा म गइनँ। तर यसपालि जाँदा चाहिँ मैले 5 करोड प्लसमा होइन है, मेरो प्रत्येक पाइलामा मैले धरानको विकास सोच्नुपर्छ होइन। मलाई मेरो आफ्नो सोच्ने, रमाइलो सोच्ने फुर्सद छैन, छुट पनि छैन, अनुमति छैन। त्यसले गर्दाखेरि म जहाँ जान्छु धरानको उन्नति हुन्छ भने जान्छु, देशको उन्नति हुन्छ भने जान्छु, नत्र जाँदिनँ होइन। अब यसपालि हङकङ जाने भन्ने कुरा छ, त्यहाँ पनि अब उन्नति हुन्छ भने आउने हो। हेर्नु त के आउँथ्यो, हेर्नु त म भिडियोमा हेरिहाल्छु नि होइन, हङकङ सर्च गर्छु सबै होइन। अब सोसल मिडियामा त भयङ्कर एक्टिभ मान्छे हो म,
इन्भाइट गर्छ भने जानुपर्छ होइन, यस्तो आउँछ ठाउँमा।
त्यसले गर्दा। तर त्यहाँ गएकोमा चाहिँ म मेरो प्रत्येक पाइलामा उपलब्धि हुनुपर्छ, मेरो लागि होइन, धरानको लागि, धरानको प्रमुख भएको नाताले देशको लागि भन्ने चाहिँ नि छ। र वान्स अगेन हाम्रो म्यामहरूलाई, दिदीहरूलाई धन्यवाद छ। मिना सिंह दिदी है, हाम्रो म्याक्स सर, यसपालि त्यहाँ धेरै भिड हुन्छ होइन, धेरै धेरै भिड हुन्छ, भोलिन्टियर्स धेरै चाहिन्छ होइन, त्यो पनि छ, हामीले त्यो पनि गर्नुपर्छ।
एकदमै एकदमै तपाईँले टिकट काटिसकेको
र हाम्रो सबिन राई एन्ड फारो, पूर्ण राई एन्ड दाजुभाइहरू, John Rai and John Chamling and the locals, Vishnu Chemjong, आरोइज र द्रव्य ब्यान्ड होइन, उहाँहरू सबैजनालाई अहिलेदेखि नै डान्स गार्डन धरान, उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
John and the locals, आरविज band, द्रव्य ब्यान्ड अनि डान्स गार्डन्स धरान।
फेरि एउटा युनिकनेस के छ भने म चाहिँ सबैलाई जोड्छु क्या है, यस्तो कन्सर्ट रेयर हुन्छ। सबिन राई, पूर्ण राई, जोन चामलिङ जस्ता तपाईँको चाहिँ स्टारहरूलाई एक ठाउँमा ल्याउन सक्नु मात्रै पनि हाम्रो ठुलो सफलता हो होइन।
त्यो नै राम्रो।
नत्र एउटै स्टेजमा पर्फर्म गर्नुहुन्छ त उहाँहरू, कोही अस्ट्रेलियामा, कोही अमेरिका, कोही युके कुदिने मान्छेलाई होइन।
गर्नु।
यो गर्नका लागि सहयोग गर्नुहुने हाम्रो चाहिँ नि दिदी, हाम्रो चाहिँ नि के अरे सौरभ सर, हाम्रो मिलन बान्ता भाइ लगायत सबैजनालाई हृदयदेखि धन्यवाद छ।
बाँधिराख्नुहुन्छ।
त्यसरी नै मैले चाहिँ नि ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसलाई पनि एक ठाउँमा कामले जोडेको छु, माथि चौतारा बनाउँदा, त्यो पनि रेयर हो फेरि होइन। समथिङ दुर्लभ कामहरू हामी गर्छौँ, किनभने हामी त्यस्तै हो। यति भन्न चाहेँ। नमस्कार छ सबैलाई है त। Thank you.